त सिपालु मान्छे आनै।
मैले पहिलोचोटि हो भाइ फिनी रोटी हात हालेको, यो सिपालु।
त्यस्तै त अगर पहिलोचोटि।
होइन, यो त तपाईँले गर्दाको भएर तपाईँको साथ सपोर्ट बढी छ नि त। ए भाइ, किन रुने हो? हँ? कुत्रु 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 खेल्ने बेलामा अझै ए रियान।
कति हाले 50-60वटा।
उता हेर त पुकुली। ओए
कता आइछ?
नाम के हो थाहा छैन, पुकुली काली त्यति हो नि।
मेरो
हो हेरी हे कालीले त हो, त्यसो छोप्नु त दिदी, त्यसो छोप्नु न र हेर्नु मलाई। हेलो एन्ड नमस्ते सबैजनालाई, शुभ बिहानी। म चाहिँ उठिसकेँ साथीहरू, अहिले चाहिँ ठ्याक्क 5:30 भयो। म चाहिँ कहिले 5 बजे, कहिले 5:30 बजे, कहिले 6 बजे उठ्छु, कहिले थके लागेको बेलामा। म चाहिँ ठ्याक्क 5:30 बजे उठिसकेको छु। अनि हजुरहरू त बिस्तारामै हुनुहुन्छ होला होइन, कति चिसो हो यो जाडो सिजनमा, फेरि जति बिहान भयो उति निन्द्रा लाग्छ कि फेरि होइन। मैले चाहिँ यताको चुलामा पानी बसालेको, उता चाहिँ भैँसीलाई फाँडो बसालिसकेको। आज चाहिँ त्यो चाँडो उठेको हो नि त। यहाँ कुरोहरू फाल्न हो, लास्ट फोहोर भएको छ, कस्तो अँध्यारो छ हेर्नु। यतातिर त केही देखिन्न, यता बरु सहर देखिन्छ, सहर बजार देखिन्छ यता। फटाफट घुर्सुर फाल्छु मैले, चिसो छ लास्ट। भाले पनि उठिसक्यो साथीहरू, मैले पनि सबै कामहरू गरेर भ्याइसकेँ लगभग लगभग। अब चाहिँ गोठा जाने अनि भैँसीलाई फाँडो हालिदिने, बाख्रा निकाल्ने, घाँस हालिदिने, गोबर फाल्ने गर्नु छ। घरतिरको काम सबै गरेर भ्याइसकेँ मैले। भाले कसरी बस्छ यो भालेलाई चाहिँ साथीहरूले भालेलाई पनि देखाउनु है भन्नुभएको थियो, यही भाले हो। बिहान बिहानै उठ्ने कस्तो छ। अहिले चाहिँ हाम्रो धेरै कुखुराहरू छैन, सानो मिजाहरू छ। अनि फेरि मिजाहरू 17, 16, 17वटा छन् होला यो, 16-17वटा छन् एउटा पोथीको। अनि फेरि यति दुईवटा, अझ एउटा छ, तिनवटा मात्रै छन् ठुला कुखुराहरू, नत्र भने सानो सानो मिजाहरू मात्रै छन् अरू। चाहिँ म फाँडो लिएर गोठा जान्छु। कस्तो मजाले बोलेको, आहा, आनन्द आउँछ यो आगो ताप्दा त। फालिसकेँ हो, यता पनि सबै दैलो लिपेर त सुकिसक्यो साथीहरू। चाँडै उठिसकेपछि फेरि लिपेको नलिपे जस्तो हुन्छ क्या, त्यही भएर अब म गोठा जान्छु छिट्टो। तिनी बिरालो सर्दै दौड्यो। यो चाहिँ ऊ त्यहाँको कस्तो होला यो भाले चिया। हाम्रो चाहिँ यहाँको फुल चाहिँ लास्टै सुक्यो कि साथीहरू, पानी नभएर हो कि के हो, त्यही भएर यसमा चाहिँ म पानी हाल्दैछु। यतातिरको फेरि कस्तो राम्रो भएन न, यता फेरि यता पानी हाल्यो हुन्छ नि त अलिअलि, त्यही भएर म चाहिँ अब छु पानी हालिदिन्छु क्या। सुक्यो के यो फुल। यताको फुल कस्तो राम्रो फुले हो, यता फेरि यो फुलको सिजन सकिएको हो क्या के हो, त्यही भएर यहाँ पनि कस्तो राम्रो फुल्यो ढिकामा पनि। यो फुलले रङ फेर्दो रहेछ कि होइन, पहेँलो अनि रातो रातो हुँदै गयो कि। म त उयो अब हामीले यहाँ चाहिँ अगरबत्ती बालेर एउटा बेला राख्छौँ नि त त्यहाँ, अनि फेरि म त टिको पोखिएको होला भनेको यो फुलले रङ फेर्दो रहेछ कि, पहेँलो छ अनि रातो बन्न लाग्यो। यो चाहिँ मऱ्यो क्या दुईवटा बुट्टा फेरि राम्रो हुन्छ यसको, फेरि फुल पक्रिँदैन, पात मात्रै कस्तो राम्रो हुन्छ कि। मैले चाहिँ फाँडो पनि लिएर आइसकेँ साथीहरू। अब यो फाँडो चाहिँ म हालिदिन्छु पहिला, अनि फेरि गोबर फाल्छु। अनि यतातिर चाहिँ बाख्रा पनि निकाल्न बाँकी छ। कति छिटो उज्यालो हुन्छ है आजभोलिको दिनै, कति छिटो छिटो जान्छ। रात चाहिँ हल्का लामो भएको अवस्था, दिन चाहिँ छोटो छोटो हुँदै गएको। भर्खर उठे जस्तो लाग्छ न, कति छिटो उज्यालो भइसक्यो। अति कामहरू छ। अब चाहिँ फेरि यो कामहरू सकेर फेरि घाँस काट्न। मैले चाहिँ आज ओसरी पनि लिपेको, कस्तो गन्जागोल छ सबै सामानहरू। बोडी र सिमी चाहिँ एकै ठाउँ सुकाएको भएर लास्टै फोहोर देखेछ। अनि बल्ल सोचिसकेको छैन, कति छिटो ओद्रिन्छ भने कस्तो देखियो यता। अब चाहिँ थोरै मात्रै बाँकी छ लिप्नलाई, सबै लिपेर सकिसकेँ। यति बाक्लो गराएर लिप्दा पनि छिट्टै ओद्रिन्छ कि। मैले फेरि खासै छिटो छिटो लिप्दिनँ, अलि समय पछि कति 8-9 दिन 10-12 दिनपछि लिप्छु। त्यही भएर चाहिँ कस्तो त्यो कपालको रङ मात्रै हुन्छ त त्यही लिपेर सकिसकेको। रोशनी, कपाल कोर्यौ? कोरेको छिटो ढिलो भयो। आमा गएर ड्रेस लाउँदै मैले कोरिदिन्छु अहिले। ड्रेस लाउँदै गर है, कपडा लाउँदै गर। लगाइसकेको छैन। यता हेर्नु त मलाई, मैले भइसक्यो। हाम्रो घरको फिलङ्गे चाहिँ यति आयो है साथीहरू, अझै छ। कस्तो दामी देखिँदो रहेछ, कालो ब्ल्याक ब्युटी जस्तै खतरा देखिँदो रहेछ कि। भर्खर के लाएर यो चाहिँ अलिअलि ठुल्ठुलो छ, यसलाई ठटाएर फेरि यस्तो बुस यतिका निस्क्यो बुस। कस्तो खार लाग्छ यसको। यो अझै ठटाउनु बाँकी छ, ठुल्ठुलो ठटाएर यति निस्क्यो। कति राम्रो, कति पाथी होला। तर यसको चटनी खान पनि खतरा मिठो हुन्छ साथीहरू। अनि तेल पनि हुन्छ यसको। कतिपय साथीहरूलाई थाहा, कतिपय साथीहरूलाई थाहा छैन होला। हाम्रो चाहिँ तमघास मम्मीले पठाइदिएको सुन्तला खान्छु कि कति मिठो सुन्तला छ। एकचोटि निकाल्दा कि फेरि मैले यहाँ छिन्के एउटा यिनलाई दिने हो। आन्टी एक्लै गएर घाँस लिएर आउनु हो नि त आत्ता। लु कता जानको र? दुईटा मात्रै हो फेरि लास्टमा त दुईटा। अब म कता जाने रोटीहरू दिदी भन्दिनँ, के भन्ने फेरि फिनी रोटी बनाउन थालेको। यहाँ चाहिँ हामीले पिठो माडिसकेछौँ। ए पिठो फेरि खतरा माडेछौँ क्या हामीले। कति लिएर मैले बेल्छौँ। चक्ला पनि चाहिन्छ।
पछि।
त्यसलाई पनि पोस्नु पर्छ टक्क। खतरा तरिकाले मार्नु मार्नु।
हिँड्दाखेरि
कस्तो दुब्लाउनु आएछ है तपाईँ। पोस्नु म त्यसलाई मार्लिन् फेरि। खतरा तरिकाले।
सुन्ने त्यो त काट्न नि हुन्छ।
ल
छ यो
सोही छ, पिठो सोही लायो कि के सोही लायो बेल्न। हाम्रा घरमा त मान्छे सोही सोही सम्झेको छैन रानी।
मान्छे त कुन्ने है,
मान्छे त यस्तो छ क्या, त्यस्तो नभन्नु न। एकछिन बेल्नु, त्यस्तो तपाईँले दौ भने मैले बेलिदिउँलाई। दिदीले चाहिँ रोटी चाहिँ खतरा बनाउनुहुन्छ कि फिन रोटी भनेपछि दिदीबाट सिक्न पर्छ कि। दिदी
मान्छे ठुलो
खोइ कत्रो हो,
हिँड्दाखेरि
यस्तै गर्नु पाउँछु र त तपाईँलाई खोज्छु गर म।
मलाई आदि दिने गर।
ए के दिउँ आदि। ल अब चाहिँ हामीले फटाफट बेल्छौँ दुईजनाले, त्यसपछि फेरि फुराउँदाखेरि कस्तो हुन्छ भनेर। ए यसमा उस राखिदिउँ मैदा। हामीले चाहिँ चामलको नराखेर मैदाकै साटो राख्नु लागेको, पुग्छ यतिले।
ए यो घिउ त किन थोरो हो
भाँडो पनि कति सानो हो फेरि। कस्तो मौरी करायो नि त। के हो?
त सिपालु मान्छे खाने।
मैले पहिलोचोटि हो भाइ फिनी रोटी हात हालेको। के हो सिपालु सिपालु
त्यस्तै त अगर पहिलोचोटि
यो त तपाईँले गर्दा पो हो, तपाईँको साथ सपोर्ट बढी खान्छ। हामीले चाहिँ रोटी चाहिँ फुराइयो साथीहरू, यति फुराइयो। नभए मन्दिर दिउँ धेरै पत्तर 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 यहाँ रोटी चाहिँ फुरेन। ए दिदी गम लाग्यो किन फुरेन न? मन्दिर चोखे लाएर यो यस्तो यस्तो भयो भने रोटी राम्रो भएको अरे होइन दिदी? हो यस्तो होइन दिदी, म कसै मात्र म नआएर शान्ति दिदी एक्लै हुनु नि त, यिनी बोलेर टाउको दुख्यो। म
म त आउन्न क्या भाइ बेलुका तान्जी।
किन किन बोलाउनु अरू बेलुका? त्यति बेला छोराछोरी छोडेर बस्न हो नि तपाईँ यहाँ। कस्तो दामी। हाम्रो घर चाहिँ पुकुली आइसकिन्, कस्तो सुतिहिन् अहिले चाहिँ सुतिहिन् चाहिँ। हिजो साँझ आउनुभएको कपिला दिदी दिदी बहिनी नानी काली बिचरा हिजो दुइटा सुई लाएर सुतिन्, रातभरि सुतिन्, ढोकोरै गरिदिन्, अहिले चाहिँ सुतिराखिन् बिचरा। ल
घिउ हाले परेको मैले ल मेरो।
हो हेरी काल्ने त हो, त्यसो छोप्नु त दिदी, त्यसो छोप्नु न। र हेर्नु मलाई एक कार्टुन हाल्यो।
एक कार्टुन हाले 50-60वटा।
उता हेर त पुकुली, ओए
कता आइछ
नाम के हो थाहा छैन, पुकुली काली त्यति हो नि। खानु त कस्तो भयो
बिट बाक्ला भन्थ्यो नि त।
पुकुली आएपछि घरै रमाइलो भयो जस्तो भयो।
ठिकै बाक्ला भन्नु।
खाने भयो हुँदैन, मिठो भयो। किन माथि माथि हेर्ने खाले? यता हेर, किन रुने हो? कुत्रु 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 खेल्ने बेलामा अझै। ए रियान्सी तिम्रो नाम के हो र? मैले